नमस्ते, welcome back to my channel. आज फेरि नयाँ भिडियो यस्तो ठाउँबाट सुरु गरिरहेको छु। आशा छ यहाँ सबैजना आरामै हुनुहुन्छ होला। देख्न सक्नुहुन्छ आज म सपिङ आएको थिएँ होइन, सपिङको भिडभाड जहिले सपिङको भिडभाड हुने, आज त झन् साह्रो नहुने त कुरै भएन। बच्चादेखि बुढासम्मको रहर असीमित होइन त साथीहरू? बच्चादेखि बुढासम्मको रहरहरू असीमित भएरै होला जताततै यस्तो भिडभाड, धेरै नै क्राउड, अनि सामानहरू लिनुमा तै छोट र मै छोट सबैजना गरिरहेको, आफ्नो आफ्नो धुनमा हतासिँदै हिँडिरहेको। कसैले केही चिज भेट्नुभयो होला त, कसैले के, कसैले खोज्दै हुनुहुन्छ होला त, कसैले त्योभन्दा अझ राम्रो चिज पो पाइन्छ कि भनेर खोज्दै हुनुहुन्छ होला होइन त साथीहरू? म पनि परदेशी भूमिमा जीवन बिताएको धेरै साल भयो होइन, तर ती बितेको सालहरूभन्दा पनि यो साल चाहिँ मलाई बडो कठिन फिल भइरहेको छ। किनभने जता पनि गयो भनेको जस्तो सामानहरू नपाइदिने, सबै कुरा त भन्नुपर्दाखेरि अनलाइन सिस्टम भएर पनि होला। अनि अनलाइन सिस्टमको सामानहरू उनीहरूले देखाएको इमेजमा एउटा हुन्छ, घरमा आइपुग्दा अर्कै, अनि आफूलाई सेटिस्फाई नहुने होइन, मन नपर्ने, कोही त ठुलो भइदिने, कोही सानो, कोही देखाएको जस्तो कलर नहुने त कोही त्यस्तै त्यस्तै डिजाइनहरू फरक पर्ने। त्यसले गर्दाखेरि अहिलेको साल चाहिँ सरसामानहरू किन्नको लागि चाहिँ एकदमै गाह्रो भयो। सरसामान भन्दा पनि लत्ता कपडा इत्यादि कुराहरूलाई चाहिँ यसो लाइभ आएर किनेर ल्याउनको लागि एकदमै गाह्रो। सररररर यो भिडभाडलाई चाहिँ यो मौरीको घारभित्रबाट मौरीलाई हच्कायो भने निस्किन्छ, त्यस्तै नै आज चाहिँ मलाई फिल भइरहेको छ। यो ठाउँबाट चाहिँ एकदमै मान्छेहरू चाहिँ हुल्काहुल यताबाट उता, उताबाट यता जाने क्रम चलिरहेको छ। बहिनी कता हिँड्न लागेको? हातमा चस्मा, तिम्रो ड्रेस त हेर्दा बडो गजबकै छ नि। यस्तो यस्तो खालको ड्रेसअपहरू हेर्नु न, कस्तो हो कस्तो पत्तै नपाउने खालको ड्रेसअप होइन। हेर्नु त, यस्तो पनि ड्रेसअप हुन्छ यो। ए यहाँ हेर्नुहोस् त। लुगा पनि खाल परेकै छ हेर्नु। आजको खाने ठाउँतिर पेट पूजा नगरी त कतै नचलिने अवस्था भयो। आया। बुद्धं शरणं गच्छामि। के खाने भन्छ खै?
Greek
The real Greek. सररररररररर खाने ठाउँमा कस्तो राम्रो हेर्नु न, बुद्धको स्ट्याचु बनाएर सल ट्याक्क लगाइरहेको। यो बुद्धको स्ट्याचु यो यस्तो चाहिँ कसरी यहाँ होला भनेर भन्नुहुन्छ भने यो एरिया भनेको चाहिँ थाई बफेट रेस्टुरेन्ट हो नि त, यो चाहिँ थाई बफेट, त्यही भएर पनि बुद्धको यहाँ स्ट्याचु राखेको छ। ल हेर्नुहोस्, मान्छेले जता गए पनि जे गरे पनि जस्तो ठाउँमा काम गरे पनि जे गरे पनि खानैको लागि रहेछ। हेर्नुहोस् न, खाने ठाउँमा चाहिँ जहिले भिडभाड हुने त हेर्नु त यस्तो छ। जताततै खाने ठाउँ नभएको ठाउँ त कहीँ नहुने। ए साथीहरू, म चाहिँ सपिङ आएको थिएँ होइन। सपिङ आएर घुम्दा घुम्दा थकित अवस्थामा अनि सबैजना चाहिँ उता किन्न जानुभएको छ, खानेकुरा लिनु जानुभएको छ। म चाहिँ यहाँनिर सामानहरू रुकेर बसिराखेको छु। ज्याकेट स्याकेट फालेर म चाहिँ है, बाहिर मात्रै गर्मी, यहाँ त चिसो छ नि त, ए के अरे बाहिर मात्रै चिसो, यहाँ त कस्तो डुम्म भएर तातो भएर ज्याकेट स्याकेट खोलेर क्या म चाहिँ हेर्नु न। आजको खानेकुरा चाहिँ यस्तो यस्तो छ।
मान्छे चाहिँ
यता हुनुहुन्छ केएफसी बफेट।
मान्छे चाहिँ
छैन छ नि त।
मेरो।
सोल्ड आउट भइसकेको।
आजको हाम्रो विशेष हाम्रो भोजन चाहिँ यहाँनिर है, केएफसी छ यहाँनिर।
त्यहाँ जे जति छ त्यति मात्रै रहेछ कि त्यहाँ। कसले
तपाईँले चाहिँ खाइदिनु केएफसी खाऊ न त लु।
खाने हो नि।
चारवटा मात्रै आयो ड्रिङ्क कि अनि
होइन, यी छ नि।
कान्छी बहिनीलाई पनि मिस गर्दैछु
कसरी पाँचवटा छ त? एक, दुई, तिन, होइन, ठुलो कोक
अर्को साल त यति बेलै बसेर खाइन्छ होला।
यस्तो मात्रै दियो।
ए, यो त मेरो बेस्ट रही। जेठाको कुन चाहिँ पो यो होला।
हामी फ्यामिली, आफ्नै फ्यामिली।
अँ।
अनि यो चाहिँ एउटा चाख्नु पऱ्यो जे मलाई। होइन, होइन, यो म होइन, म नखाने यो।
होइन। अब यत्रो खानेकुरा, यो चिकन बाइट।
चेस है, चेस। चेस।
चेस।
आमामा, भोकले सबै खाइसक्छु जस्तो भयो मलाई त। गर्लाम गुर्लुम खाइसक्छु जस्तो भयो मलाई त क्या।
यो पकाइ।
जता गए पनि जे गरे पनि साथीहरू हेर्नु न, यति खानैको लागि रहेछ है। घरदेखि धेरै धेरै कहाँ
कस्तो यो होइन?
एक घन्टै होला बाटो आएर, अनि अब रात पनि पर्नु लाग्यो, त्यही भएर यसो हल्का खाएर जाउँ भनेर।
खाऊ लु, यो खाऊ न।
मैले पनि ठ्याक्कै त्यस्तो भएछ क्या हाम्रो।
हुँदैन।
जेठा खानु त यो अलिक।
अलिकति आउनु न।
होइन, यो त होइन।
अब मैले त्यसो नगर्नु न। म त हातैले खाइदिने हो।
डेल्मी अनि चोखै चाहिँ यो बिफ खानु न, मिठो छ।
आफ्नो हात जग्गा जगन्नाथ।
खायो भने त यही खायो।
होइन, छैन त्यहाँ बिफ।
होइन, म त यो खाने हो।
यो पनि चिकनहरू पनि सबै नगरी झन् मनपर्ने।
मेरो बेस्ट त यो हो नि त, त्यही भएर चाहिँ मैले यो मगाएको।
मकै चाहिँ म पनि खान्छु एउटा।
होइन, यो पनि यो को को खाने?
मकै होइन।
खान्छ।
डेल्मी खान्छ।
यो खान्छ।
होइन, म खान्छु।
हँ?
मैले एउटा खाइसकेँ, खानु। सबैले एउटा एउटा खाने।
Very nice.
एउटा लिपस्टिक किन नि त तिमी, किनिदिन्छु म।
सनेलको मेरो छ।
जुनको भए पनि।
यो किन्ने हो म। यो किन्ने।
छ।
आज भोक लाग्यो।
किनिहालिन्छ नि यता चाहिएको बेला। मेरो चाहिँ अब उयोहरू चाहिँ किन्नुपर्ने छ, क्रिमहरू भन्दा।
Too much. कति धेरै खानेकुरा, के के नै खान्छु जस्तो लागेको, तर अघि खाएन।
साह्रै भोक लागेर म चाहिँ आज अघि
यो चिप्स चाख्नु नि।
पेटै दुखेको छ।
चाखेको मिठो रहेछ, चिज लगाएको रहेछ।
चिज हो।
माछा जेठाले दिनु खान्छ होला।
होइन,
ए,
यस्तो छ यहाँ।
हँ?
कतिवटा आइटम
रोकिदिनु त एउटा। होइन न, मकै पनि। यो चिप्स त खतरा मिठो खा त, खतरा मिठो छ।
हुँ? नुडल्स कोही खाने?
भयो।
यति धेरै छ, खाइसकिँदैन, खाँदैन नि, चाख्ने त्यहाँ।
यो खाने कोही चाख्ने बरु यहाँ।
नाइन।
पो गयो त बाबै। ल, आफ्नो आफ्नो धुनमा हेर्नु न सबैजना है। हँ? खाइपी गरी अब हिँडिँदैछ त साथीहरू। आजको हाम्रो जनताहरू हेर्नु न साथीहरू, फ्यामिली टुर, फ्यामिली भिजिट। अँधेरोमा अँधेरोमा के खोजी हिँडेको हौ? यस्तो राम्रो राम्रो बगारै पो छ त।
जाउँ है घर। आजको सपिङ ट्याम्मै एउटा टाई किनियो।
आजको सपिङ चाहिँ यस्तो यस्तो भयो साथीहरू होइन। खै तेरो सपिङ?
कमायो कमायो, यहाँ आएर छोड्नै जाने हो फेरि घर।
छोड्नै जाने हो, यस्तै छ। ल,
गाडी त
हाम्रो फ्यामिलीहरू चाहिँ आज आएको घुम्नलाई। आजको दिन चाहिँ यस्तै यस्तै रह्यो र यतिन्जेलसम्म हेरेर साथ दिनुभएको छ यहाँलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट चाहिँ टाटा बाई बाई।